Hello friends, welcome back my YouTube channel. र हजुरहरूलाई फेरि पनि स्वागत छ है सुरज ब्रो भ्लगमा। र आज पनि तपाईहरुको सामने है एउटा तपाईहरुको भिलेज भ्लग लिएर आइसकेको छु। र तपाईहरुले यति धेरै माया अनि सपोर्ट दिएर यहाँसम्म ल्याइदिनु भएको छ, thank you so much है। र यसरी नै आउँदो दिनहरूमा पनि यसरी नै माया अनि सपोर्ट चाहिँ दिँदै गर्नुहोस् होला। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् है। र मैले फेरि भ्लगिङ कन्टिन्यू गर्नु थालिसकेको छु र तपाईहरुकै है साथ सपोर्ट चाहिएको छ है। र हेर्दै जानुहोस् आजको मेरो दिनभरिको भ्लगिङ के के हुनेछ, म तपाईहरुको सामने लिएर आउनेछु है।
लु यहाँ चाहिँ आमाले गाईको बिगौती है, गाई ब्याएको छ नि त कि साथीहरू, र यहाँ चाहिँ आमाले बिगौती पकाउनु हुँदै रहेछ हो। लु हेरिहाल्नुहोस् है, यो चाहिँ हो बिगौती। को कोलाई मनपर्छ हौ गाईको बिगौती चाहिँ। लु हेरिहाल्नुहोस् है, यहाँनिर यहाँ आमाले यहाँ पकाउनु हुँदै रहेछ हो, आगो ताप्दै ताप्दै। हाम्रो यो अर्ग्यानिक चुल्हामा चाहिँ यसरी पकाउनुहुन्छ है।
यिनीहरूले नि घाँस खाइसकेछ है अब चाहिँ। र यहाँ पनि छ दुईटा हो। र अब भने चाहिँ कुखुराको ड्युटी गरौँ।
लु अहिले चाहिँ कुखुरा धेरै कम्ती छ हो, तपाईँहरूलाई अस्ति देखाइरहेको थिएँ है। र अहिले चाहिँ कुखुरा हालै मात्रै यस्तो खालको कुखुरा पालेको छु हो। यहाँ चाहिँ मसिनो छ नि त हो, अस्ति ल्याएको थिएँ है। र यहाँ पानी, तिमीहरूलाई पानी चाहियो फर्किएछिन। र यहाँ चाहिँ मसिनो खालको चल्लाहरू छ हो, म त यसरी लाइटमै राख्छु नि त भित्र हो।
लु साथीभाइहरू, अब भने चाहिँ ड्युटी हिँडेको है। र बिहान सुबह सुबहको ड्युटी त जानै पर्छ हो। र अब भने चाहिँ लागेको घाँसतर्फ है। र आजको वेदर हेरिहाल्नुहोस्, यस्तो भइरहेको छ। तपाईँहरूकोतिर के कस्तो छ है? लु है साग मनपर्ने जति हाजिर हुँ है यतातिर। लु हेरिहाल्नुहोस् है रायोको साग। यो हो नि त साग चाहिँ है, कालो खालको साग रहेछ यो चाहिँ हो। लु हेरिहाल्नुहोस् साथीहरू, ड्याम्मै छ है, ड्याम्मै रायोको साग भन्छ यसलाई चाहिँ हो। लु हेरिहाल्नुहोस् साग मात्रै, एकदम अर्ग्यानिक साग छ है, मनपर्ने जति हाजिर हुँ है। लु है साथीभाइहरू, यहाँ हेरिहाल्नुहोस् है, खत्तम पार्दैछ है आज आलु खत्तम पार्दैछ। हाम्रो काकाहरूको आलु चाहिँ यसरी खाइदिएछ हो। यो चाहिँ केले खाएको भन्नुहुन्छ भने यहाँ हेरिहाल्नुहोस्, तासेर खाइदिएको रहेछ एकदम, थाहा पाइहाल्नु भयो होला यो है। यो चाहिँ दुम्सीले खाएको हो साथीभाइहरू है। र आलु चाहिँ फलेको पनि छैन हो। यहाँ हेरिहाल्नुहोस्, आलु यस्तो छ हो, बल्ल बल्ल अलिअलि फल्दै थिएछ हो, सबै खतमै पार्दैछ दुम्सीले, एक जग्गा मात्रै होइन है। यहाँ हेरिहाल्नुहोस्, भर्खर यत्रो यत्रो हुँदो रहेछ हो यहीँ। लु यो दुम्सी मार्नुको लागि चाहिँ के उपाय गर्नुपर्ने साथीभाइहरू, यसो तपाईँहरूसँग सजेसन छ भने दिनुहोस् है। यहाँ हेरिहाल्नुहोस्, अलिअलि होइन, यो भित्रभित्र खाँदो रहेछ दुम्सीले चाहिँ हो। भित्र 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 ड्याङ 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 भित्र सबै खाएर हो। यहाँ पर पनि त्यस्तै बनाइदिएको रहेछ हो। ल है के गर्नुपर्ने हो लु भन्नुहोस् है तपाईँहरूले, यसको लागि चाहिँ के उपाय छ। लु यहाँ पर यहाँ हेरिहाल्नुहोस्, यस्तो बनाएर खाइदिएको छ हो, पुरै तासेर। यहाँ मात्रै होइन है, यहाँ हेरिहाल्नुहोस् है, तपाईँहरूलाई म यहाँ पुरै भिडियो गरेर देखाउँदैछु हो। लु यहाँ भित्रतिर मजाले तासेर नै खाइदिएको रहेछ हो। यी मान्छेले आलु छिलेको जस्तै है, त्यसरी छिलेर चाहिँ खाएको रहेछ हो। यसको लागि चाहिँ लु केही छ भन्ने भन्नुहोस् है उपाय, दुम्सीलाई यसो तलाउने।
लु म चाहिँ आज अदुवा खनौँ भनेर चाहिँ जाँदैछु बारीमा हो। र अदुवा हेरौँ कतिको फलेको रहेछ है, र तपाईँहरूलाई म देखाउने छु आजको भ्लगमा।
अब भने चाहिँ अदुवाको काम सुरु भइसकेको छ हो। आज चाहिँ यति खन्ने साथीहरू है, अझै डल्लै छ खन्नु हो।
र आजको मेरो भ्लगिङ चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले त्यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् होला। र जतिजना पनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन दबाएर अलमा राख्नुहोस् है। र अझै आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूले हेर्नु पाउनुहुनेछ। र आजलाई चाहिँ यतिमै, टाटा बाई बाई।